स्नान गर्ने, स्नान गरिसकेपछि आफू आफ्नो शरीर भित्रको पापहरू, घाउ खटिराहरू त्यो जम्मै चाहिँ तपाईँको चाहिँ शान्ति होस्, निवाकरण होस् भन्नको लागि चाहिँ विशेष भक्तजनहरू बालाजु बाइस धाराको चाहिँ स्नान गर्न र यहाँको चाहिँ राम रमिताहरू हेर्न, त्यसै गरी भजन कीर्तनहरू सुन्न, देवताहरूको पूजा आराधना गर्न आउने विशेष प्राय जस्तो हुन जान्छन्।
त्यो चाहिँ खास गरी चाहिँ अब मान्छेहरूले चाहिँ जानी नजानी गरेका पापहरू नष्ट हुनुको लागि होइन, आज चाहिँ बाहिरबाट धारा चाहिँ नुहाएर चाहिँ यसो मुखै धुनु किन होस् होइन, तर स्नान गरेर चाहिँ गयो भनेदेखि मान्छेहरूले जानी नगरेका पापहरू कति हुने अघि हाम्रो धार्मिक परम्परा अनुसार कुरो यति छ।
हजुरको यहाँ बाइसधारामा नुहाउनु भयो भने चाहिँ असाध्यै नै राम्रो, एकदमै पवित्र हुनुहुन्छ भन्नुभएको छ।
कथन अनुसार रणबहादुर शाहले स्थापना गरेको 22 धारामा नुहायो भने पुण्य स्थिति पुण्य प्राप्त हुने भन्ने चलन छ। आफूले मनमा चिताएको कुरा चाहिँ प्राप्त हुन्छ भन्ने आश गर्छ दर्शकहरूले।
अब सबैले मानिआएको होइन, अब धार्मिक कार्य अनुसार अब सबै पापबाट मुक्ति होइन्छ अब त्यही धार्मिक परम्परा अनुसार हामीले पनि त्यही बुझेर आएको हो।
मरेको आत्माहरूको शान्ति हुनको लागि बत्ती बाल्ने, हिजो बौद्धमा, आज यहाँ, अनि भरे फेरि स्वयम्भूमा। पहिलेदेखि चलिआएको अब चाहिँ धेरै धर्म हुन्छ भन्छन्।